आदरणीय दर्शकवृन्द, धरानमा खड्की समाजले चाहिँ आज रोपाईजात्रा यो साँझ पख निकालिरहेको छ, हेर्न सक्नुहुन्छ आदरणीय दर्शक। यहाँ बाउसेहरू हुनुहुन्छ, त्यस पछाडि यहाँ रोपारहरू हो, उहाँहरू धान रोप्दै हुनुहुन्छ यो रोपार जात्रा। साना साना बाल।
जात्रा रोपाईजात्रा निक्लिरहेको छ होइन। यो के छ भने विशेष गरेर राणा प्रताप मल्लले रानी आफ्नो छोरा बितेको शोकमा बिदाई भएर बसिरहेको अवस्थामा त्यो शोकबाट निकाल्नलाई चाहिँ राजा प्रताप मल्लले के भनेको थियो भने हाम्रो छोराछोरी मात्रै होइन, यो नियतिको दैवमा जन्मेपछि मर्नुपर्छ एक दिन, यो तितो सत्य यथार्थ हो भनेलाई हाम्रो घरमा मात्रै शोक परेको छैन, सारा संसारलाई शोक परेको छ भनेर हरेक घरबाट गाई निक्लिने परम्परा गाई जात्राको सुरुवात गरेर चाहिँ त्यो आफ्नो रानीलाई त्यो शोकबाट निकाल्नलाई यो गाई जात्राको परम्परा बस्यो। र यसले चाहिँ के सिकाउँछ भने यो जिन्दगीको नियतिको भोगाइ नै हो, जन्मे गाई जात्राको एउटा पार्ट हो, यो गाई जात्राको एउटा पार्ट हो।
हजुर, जस्तो यो रोपाईजात्रा आज निकाल्नु भयो, गाई जात्राभित्र हो। हजुर
हिजो हामीले सापारू नृत्य, विशेष गरेर ठ्याकटुके नृत्य हामीले खड्की समाजबाट निकाल्छौँ सप्ताहव्यापी रूपमा।
हजुर
दोस्रो दिन चाहिँ बिहान हिले जात्रा हुन्छ, बेलुका रोपार जात्रा अहिले हुँदैछ।
हजुर, यो खड्की समाजबाट
भोलिपल्ट खड्की समाजले सबै कार्यक्रम खड्की समाजले गरिरहेछ र यसलाई चाहिँ प्रवर्धन चाहिँ धरान उपमहानगरपालिका गरिरहेको छ भने यसलाई संरक्षण धरान उपमहानगरपालिका वडा नम्बर 3 ले गरिरहेको छ।
हजुर
विशेष गरेर वडा नम्बर 3 नेपालको गौरवको रूपमा रहेको नेवारी संस्कृति परम्परा जसले चाहिँ नेपाललाई विश्वमा चिनायो, त्यो नेवार बस्तीहरूको घना बस्ती चाहिँ सबै हातेमालो सबै जात जातिहरूसँग मिलेर बसेको वडा नम्बर 3, जहाँ चाहिँ नेवारहरूको बाहुल्यता रहेको छ, त्यहाँ चाहिँ नेवारहरूको संयुक्त रूपमा चाहिँ अहिले चाहिँ विशेष गरेर सप्ताहव्यापी
हजुर संयुक्त रूपमा हजुरहरूले गर्नुभयो। जस्तो यो रोपाईजात्रा चाहिँ अन्य ठाउँमा पनि मैले देखेको छु, अलिक पुरस्कृत छ, अलिक परिष्कृत छ होइन। यहाँ त अलिकति थोरै यसो झारो टार्न टाइपको देखाउन खोज्नु भयो जस्तो लाग्यो।
यो के छ विशेष गरेर जात्राहरू उद्गम स्थल भनेको चाहिँ काठमाडौँ भ्याली नै हो, जहाँ चाहिँ भक्तपुर ललितपुर र काठमाडौँ भ्यालीमा चाहिँ भक्तपुरमा एक खालके ठ्याकटुके निक्लिन्छ, घिसिङ घिसामको ताल एउटा हुन्छ।
हजुर हो।
त्यसपछि मसपलमा रहेका बिस्तारै बिस्तारै जात्राहरू पनि माइग्रेसन भइरहेको अवस्थामा केही तालहरू चाहिँ अपभ्रंश भएर पनि आइरहेको अवस्थामा छ। जस्तै अहिलेको हकमा हामीलाई मेरो हजुरबा पनि खड्की समाजको पूर्व अध्यक्ष हुन्छ 2019 सालमा भन्दा पछि होइन। अनि के छ भने 2019 सालभन्दा अगाडिदेखि जात्राहरू निक्लिरहेको अवस्था हुन्छ होइन। लाखेहरू पनि त्यही वडा नम्बर 3बाट निक्लिए, लाखे पनि 2017 सालभन्दा अगाडि नै लाखे धरानमा भित्रिएको अवस्था छ।
हजुर
धरान वडा नम्बर 3मा रहनुभएका स्वर्गीय दानबहादुर शाक्यले नै भोजपुर टक्सारबाट आएर लाखे जात्राको सुरुवात गर्नुभयो। र धरानको नगरपालिका
भनेपछि यहाँ नेवार समुदायको संस्कार संस्कृति निकाल्नको लागि उद्गम थलो चाहिँ 2 नम्बर 3 नम्बर वडा होइन, बाहिर मोफसलमा चाहिँ
काठमाडौँ धरानमा उद्गम स्थल धरानमा मात्रै होइन, पूर्व काठमाडौँ भ्याली पछि पूर्वमै उद्गम थलो भनेको चाहिँ विशेष गरी यो खड्की समाजले निक्लिने साप्ताहव्यापी जात्राको उद्गम थलो पूर्वमै धरानै हो।
हजुर पूर्वमै। ए हजुर
धरानलाई सबैले माया गरौँ, साथ दिउँ भने विशेष गरेर हामीले पहिले पहिले चाहिँ हिले जात्रामा दोकानेहरूसँग पैसाहरू लिन सक्थ्यौँ, लिन्थ्यौँ, सहयोग लिन्थ्यौँ।
हजुर हजुर
तर हामीले कोरोना कालले थलिएको यो व्यापार मन्दीलाई चाहिँ हामीले के गर्छौँ, हामीले पैसा उठाउन छोडिदियौँ र हामीले आफैले स्वेच्छाले जसले जहाँ जहाँबाट सहयोग गर्नु छ, कतिले धेरैले चाहिँ मलाई आफैले मेसेज गरेर चाहिँ हामी सहयोग गर्छु भनेर भनिरहनु भएको छ होइन। हामीले बाटो बाटोमा चाहिँ मागिरहेको छौँ, मनले खाएका साथीभाइ होइन, नगरपालिका वडा सरकार, स्थानीय सरकारलाई हामीले तपाईँले संरक्षण गर्नुपर्छ, तपाईँले प्रवर्धन गर्नुभयो बिस्तारै बिस्तारै साथहरू पाइरहेको छ। तथापि केही अझै पनि खड्की समाजले नै धेरै खर्चहरू बेकिरहेको छ। हामीले व्यक्तिगत घरबाट आफ्नो गोजीको केटाकेटीहरूले पकेटको खर्च काटेर चाहिँ जात्रामा खर्च गरिरहेछ। अझै पनि जुन
हजुर हजुर। भनेपछि यहाँ भनौँ जस्तो नेवारी समुदायको जुन संस्कार संस्कृति कल्चरहरू छ त्यसलाई स्थापित गर्नको लागि धरान खड्की समाज चाहिँ एकदम अग्रसर छ भनौँ।
जात्रा चाहिँ विशेष गरेर लाखे जात्रा चाहिँ स्वर्गीय दानबहादुर शाक्यले सुरुवात गर्नुभयो धरानमा झिङ्गो समाज 2017 सालमा स्थापना, पुरानो संस्था।
हजुर हजुर
त्यसपछि खड्गी समाज 2019 सालमा।
हजुर
त्योभन्दा अगाडि गुठीहरू चाहिँ थिए, तर गुठीहरूसम्म मात्रै बसेको बिचमा चाहिँ पूजाहरू गुठी पूजाहरू गरिरहेको छ।
हजुर
नेवारी संस्कृति त्योभन्दा धेरै अगाडि धरानको स्थापना सँगसँगै जसले धरानले अस्ति भर्खर 123औँ जन्म जयन्ती जन्म दिवस मनायो, त्यो भनेको चाहिँ धरानको पुरानो बजार जन्मेको आधारले त्यो 123 वर्ष मनाएको हो।
हजुर हजुर ए हजुर
तसर्थ धरान वडा नम्बर 3 छुट्याउनु हो भने धरानको संस्कृति र धरानै अधुरो रहन्छ भन्ने हामीलाई विश्वास हामीले लिएका छौँ।
ए हजुर ल धन्यवाद। भोलि अब कार्यक्रम के छ हजुरको?
अब भोलिको कार्यक्रम हाम्रो बाघ जात्रा हुन्छ, जहाँ चाहिँ हास्य व्यङ्ग्यको रूपमा समाजमा घटेका विकृतिहरूलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ बाघ जात्रा बेलुका हामी भोलि खड्गी समाजबाट चाहिँ सुरुवात हुन्छ।
यो कहाँ एउटा?
हाम्रो के छ भने खड्गी समाजबाट सुरुवात हुन्छौँ, खड्गी समाजबाट उत्तर लाग्छौँ गौदारा, गौदाराबाट पालिका बजार, पालिका बजारबाट चिनिया चोक, चिनिया चोकबाट भौडी चोक, माछा भौडी चोक, दोभान चोक अहिले भन्छौँ।
हजुर
त्यसपछि देशी लाइन हुँदै भानु चोक, भानु चोकबाट छाता चोक, छाता चोकबाट धरान उपमहानगरपालिका गेटमा र नगरपालिकाबाट गेटबाट फर्केर यही छाता चोक जान्छौँ। छाता चोकबाट सिंहदेवी चोक, सिंहदेवी चोकबाट चिनिया चोक, चिनिया चोकबाट सिद्रा बजार, सिद्राबाट श्रीपथबाट जान्छौँ, श्रीपथबाट सदन रोड हुँदै भानु स्मृति पथ र भानु स्मृति पथबाट जहाँ त्यसपछि हामी घुमेर चाहिँ पदम मेमोरियल बोर्डिङ स्कुलबाट सदन स्कुल हुँदै सदन स्कुल सदन रोड हुँदै फेरि खड्गी समाजमा विसर्जन गर्छौँ।
हस्, धन्यवाद सर।
हस्।